सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो प्रस्तुत गर्ने गर्दछु। साथीहरू, मैले चाहिँ हजुरहरूलाई विशेष गरी आइपिओ कुन कुन खुल्दैछ र हामीले के कति किता आवेदन दिने र हामीलाई पर्ने चान्स के कस्तो रहेको हुन्छ यसको विषयमा जानकारी दिनेछु भने विशेष गरी नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा छोटकरीमा नेप्से घट्यो बढ्यो कुन कुन कम्पनीको सर्किट लाग्यो यसको विषयमा जानकारी दिने प्रयास गर्छु। कृपया साथीहरू, हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ जानकारी दिनुहोला भने हजुरहरूलाई यदि नयाँ हुनुहुन्छ टिएमएस एकाउन्ट बेच्नको लागि खोल्नुपर्ने छ भने हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मैले डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु, त्यस नम्बरमा चाहिँ हजुरहरूले वाट्सएप गर्न सक्नुहुनेछ। हजुरहरूलाई चाहिँ म खोलाउनको लागि सहयोग गर्नेछु भन्दै कुरो गर्नु पर्दाखेरि चाहिँ भुजुङ हाइड्रो पावरले चाहिँ आइपिओ निष्कासन खुल्ला गरेको थियो। यसको चाहिँ अन्तिम मिति आज थियो। यसकोमा चाहिँ के कति किता आवेदन पर्यो र हामी सर्वसाधारणको लागि फेरि अर्को एउटा आइपिओ खुलिसकेको छ जुन रहेको छ रिलायन्स स्पिनिङ मिलको त्यो आइपिओमा के कति किता आवेदन पर्यो यसको विषयमा जानकारी दिनेछु भने आज हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो यसको विषयमा छोटकरीमा जानकारी दिनेछु। आज हाम्रो नेप्से परिसूचकको चाहिँ दोस्रो कारोबारको दिन यस साताको चाहिँ आज हाम्रो नेप्से परिसूचक चाहिँ घटेर बन्द भएको छ। आज चाहिँ हाम्रो कुरो गर्नुपर्दा 13.88 अङ्कले घटेर चाहिँ 2581.21 बिन्दुमा चाहिँ नेप्से झरेको छ। त्यस्तै आजको दिन सेन्सिटिभ इन्डेक्स पनि 2.25 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स पनि 0.97 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 0.74 अङ्कले चाहिँ घटेको छ। नेप्सेसँगै आज कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन हिजो अर्थात् 4 अर्ब 52 करोड रुपियाँको चाहिँ सेयर कारोबार भएको बजारमा चाहिँ 332 स्टकको चाहिँ कुरो गर्नु पर्दाखेरि 65,312 पटकको कारोबारमा चाहिँ 5 अर्ब 51 करोड 59 लाख 30 हजार रुपियाँको चाहिँ 91 लाख 67 हजार किता चाहिँ सेयर खरिद बिक्री भएको छ। आज चाहिँ कुरो गर्नु पर्दाखेरि चाहिँ कुन कम्पनीको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भयो भन्दा आज चाहिँ कुरो गर्नुपर्दा एसवाई प्यानल नेपालको चाहिँ सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ। एसवाई प्यानल नेपालको चाहिँ आज 68 रुपियाँ 40 पैसाले बढेर 753 रुपियाँ 20 पैसामा चाहिँ अन्तिम कारोबार भएको छ। आज चाहिँ कुरो गर्नु पर्दाखेरि चाहिँ आजको दिन 10%मा चाहिँ सिटिजनको चाहिँ आज सिटिजन ब्याङ्क डिभेन्चरको चाहिँ 2086 को मूल्य 6% भन्दा बढीले बढेको छ भने 10.25 अङ्कले चाहिँ केवल डिभेन्चरको 2086 को चाहिँ मूल्य 6% भन्दा बढीले चाहिँ बढेर कारोबार भएको छ। कारोबारको रकमको आधारमा आजको कुरो गर्नुपर्दा शीर्ष स्थानमा चाहिँ कुरो गर्नुपर्दा आजको चाहिँ ब्याङ्किङ सहर रहेको छ जसको चाहिँ 10 करोड 30 लाख रुपियाँको सेयर किनबेच भएको छ। त्यस्तै आजको कुरो गर्नुपर्दा 13वटा उपसमूहमध्ये एउटा उपसमूह परिसूचक बढेको छ भने 12वटा उपसमूह परिसूचक घटेको छ। आजको दिन व्यापार उपसमूहको परिसूचक सामान्यले बढेको छ भने अरू सम्पूर्ण समूहको चाहिँ घटेको छ। जस्तै होटल तथा पर्यटन उपसमूह परिसूचक सर्वाधिक 1.26 अङ्कले घटेको छ भने त्यस्तै आजको दिन जीवन बिमा परिसूचक भने 1% भन्दा बढीले चाहिँ घटेको छ। आज हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो यसको विषयमा चाहिँ मैले हजुरहरूलाई चाहिँ छोटकरीमा जानकारी प्रस्तुत गरेँ भने अर्को चाहिँ हजुरलाई चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ ब्याक टु ब्याक अर्को पनि आइपिओ आउने क्रम जारी छ। त्यसमा हेर्ने हो भने चाहिँ वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूको लागि चाहिँ ब्याक टु ब्याक आइपिओहरू त आउने क्रम जारी नै छ। त्यसमा पनि हामी सर्वसाधारणको लागि पनि ब्याक टु ब्याक आइपिओ चाहिँ क्रम आउने जारी नै छ। त्यसमा हेर्ने हो भने चाहिँ अहिले हेर्ने हो भने भुजुङ हाइड्रो पावर लिमिटेडले पनि आइपिओ निष्कासन खुल्ला गरेको थियो। यस आइपिओमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ भुजुङ हाइड्रो पावरले चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ खुल्ला गरेको थियो। यस आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो भन्दा 74,111 जनाले चाहिँ आवेदन दिनुभएको छ। उहाँहरूले चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ मागभन्दा 12.122 गुणा बढी आवेदन परिसकेको छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ हामीलाई पर्ने चान्स चाहिँ कमै रहेको छ। वैदेशिक रोजगारमा रहनु त अझ चान्स रहन्छ भने हामी सर्वसाधारणको लागि त त्यति पनि चान्स रहँदैन। त्यस्तै 74,711 जनाले चाहिँ 12,12,410 किताको लागि चाहिँ आवेदन दिनुभएको छ भने यसमा पर्ने भनेको चाहिँ कतिजना रहेको छ भन्दा मात्र 10,000 जनालाई चाहिँ 10 किताको दरले आइपिओ पर्नेछन् भने बाँकी रहेकोहरूलाई चाहिँ 74,000मा चाहिँ अरूलाई हात खाली रहने देखिन्छ। यसको चाहिँ गोला प्रथाबाट नै आइपिओ बाँड्न हुनेछ। त्यस्तै कुरो गर्नुपर्दाखेरि चाहिँ रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ चाहिँ एक वर्ष अगाडि नै खुल्नु पर्ने थियो, तर यसमा विवाद कारणले चाहिँ भर्खर वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला भइसके पछाडि चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला आजबाट भएको छ। र आजै हेर्ने हो भने चाहिँ मागभन्दा चाहिँ बढी आइपिओ खुलेको चाहिँ 10 बजे आइपिओ खुलेको थियो भने 5 मिनटमै राम्रो आवेदन परेको थियो भने अहिले हेर्ने हो भने पनि आजको 5 बजे सेकेन्डको डाटा हेर्ने हो भने चाहिँ आवेदन सङ्ख्या चाहिँ 1,09,017 जनाले चाहिँ आवेदन दिनुभएको छ। उहाँहरूले चाहिँ कति किताको लागि आवेदन दिनुभएको छ भन्दा 53,98,100 किताको लागि आवेदन दिनुभएको छ भने आवेदनको चाहिँ बन्द हुने मिति भनेको यही पौषको 11 गतेसम्म रहेको छ। अब यसमा चाहिँ कति किता कतिजनालाई चाहिँ पर्नेछ भने यसमा चाहिँ 92,476 किता मात्र 10-50 किताको दरले चाहिँ हात पर्नेछ भने बाँकी रहेको चाहिँ हात खाली रहनेछ। अब त्यस हिसाबले हेर्ने हो भने चाहिँ यसको चाहिँ हालको कुरो गर्नुपर्दाखेरि चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ अरू 620 रुपियाँ गरेर चाहिँ 820 रुपियाँ 80 पैसाको दरले चाहिँ आइपिओ निष्कासन खुल्ला भएको छ। यो चाहिँ बुक बिल्डिङ तरिकाबाट चाहिँ आइपिओ खुल्ला भएको र नेपालको इतिहासमा सबैभन्दा महँगो आइपिओ पनि यही रहेको छ। अब यसमा चाहिँ हजुरहरूलाई चाहिँ अब आवेदन दिन सक्नुहुनेछ। न्यूनतम पनि हजुरहरूले चाहिँ 50 किताको लागि आवेदन दिनुपर्नेछ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ हामीलाई चाहिँ 50 किता भर्नको लागि 41,040 रुपियाँ चाहिँ लाग्ने गर्दछ। त्यही भएर एकदम ठुलो एमाउन्टमा रहेको छ। त्यही भएर मागभन्दा बढी नै आवेदन परिसकेको छ। यसले चाहिँ कुरो गर्नुपर्दा 9,24,768 किता सेयर निष्कासन गर्न लागेको हो र यसको चाहिँ 820 रुपियाँ 80 पैसा प्रति किताको दरले चाहिँ आइपिओ निष्कासन खुल्ला भएको छ। पहिलो दिनमै मागभन्दा 5.84 गुणा बढी आवेदन परिसकेको छ। हजुरहरूलाई पनि अर्को एउटा आइपिओ खुल्दैछ साल्पा विकास ब्याङ्कको, त्यसको चाहिँ मात्र हाम्रो 100 रुपियाँ अङ्कित मूल्यको दर रहेछ, मात्र 1000 लाग्नेछ भने बुक बिल्डिङ तरिकाबाट भएर चाहिँ यो अलिक महँगो भएको हो। हजुरहरूले चाहिँ अब यदि यसमा लगानी गर्नुहुन्छ भने पनि गर्नुहोला। अब यदि गर्नुहुन्न भने अर्को एउटा आइपिओ खुल्दैछ साल्पा विकास ब्याङ्कको, त्यसमा चाहिँ लगानी पक्कै पनि गर्नुहोला, किनभने त्यो मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले रहेको छ भने यसमाथि 820 रुपियाँ 80 पैसा रहेको छ। त्यसमा पनि न्यूनतम हामीले 50 किताको दरले आवेदन दिनुपर्नेछ। यति भन्दै मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूले भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्दै म छुटिन चाहन्छु। हस्, धन्यवाद।